हेलो नमस्ते सबैजनालाई। म चाहिँ यहाँ बानेश्वरमा आइपुगेको छु र हाम्रो चाहिँ जगतीजी अनि हरि सृष्टि को को यहाँ आउँदै हुनुहुन्छ अरे। मैले चाहिँ बाइक यहाँ पार्किङ गरेँ अनि अब म चाहिँ उनीहरूलाई भेट्न जाँदैछु। ओ यहाँनिर बस्दै रहेछ। म चाहिँ उनीहरूलाई भेट्न जाँदैछु। हेलो दाजुभाइ नमस्ते। हेलो के छ खबर? हेलो हेलो जगतजी के छ, आराम हुनुहुन्छ? हरि भाइ हेलो भाइ हेलो।
दाइ तपाईँको भन्दा अगाडि मेरो भ्लग आउँछ है।
तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है।
म त पुरा रेडी छु यहाँ।
मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ है त। ल भाइ
तपाईँ पनि खिचाउनु
नमस्कार सबैजनालाई।
जगतै मेरो भ्लग आजभोलि भ्युज नै गइरहेको छैन, के छ कस्तो छ यसो भनिदिनु पऱ्यो। ल के छ कमी कमजोरी के अझै मैले केही बनाउनु पर्ने छ कि?
माको माथि
हुन त मेरो भ्लग तपाईँले हेर्ने नै होइन, तैपनि
हेरे हुन्छु, कहाँ नहेर्नु, अझ अलिक रमाइलो रमाइलो भिडियोहरू हाल्नु पऱ्यो कि अलिकति।
हो। ल तर आज रमाइलो गरौँ नि त। आज हरिलाई कुटेर पठाइदिउँ। हरि भाइ
हरिलाई
त्यतिकै पनि सीताबाट निकालेको भन्नुहुन्छ, हरिलाई कुटेर पठाइदिउँ आज है।
छोयो भने हामीलाई गाह्रो पर्छ।
बरु घिसिङलाई कुट्नु हरिलाई नकुट्नु भन्छ होला।
हरिलाई माया गर्ने धेरै हुनुहुन्छ दाइ, छोटो समयमा पनि माया गर्ने धेरै हुनुहुन्छ।
त्यही त बरु घिसिङलाई कुट्नु हरिलाई नकुट्नु भन्न छ कि। ल
घिसिङ झन् सोध्नु छ नि, घिसिङ झन् सोध्नु।
घिसिङ दाइ त बबाल सोझो नि। अनि आज को को आउँदै हुनुहुन्छ दाइ?
हाम्रो सामिया बहिनी ऊ आउनु, सामिया बहिनी आइसक्यो।
अनि साम्या आयो। ओ ल ल साम्या आयो, ल साम्या आइपुग्यो है, यहाँ साम्या आइपुग्यो। ए
मेरो फोनै अन हुने यस्तो बेला फेरि।
हेलो साम्या, क्या हेर्दा एटिट्युड देखाएर गयो त। ए पहिला हरिले खिचेन भनेर, पहिला घिसिङले खिच्यो भनेर बहाना बनाउँदै गयो उता। अनि अरू को आउँदैछ दाइ? को को आउनुहुन्छ?
अरू यति नै हो आज।
अब हामी यहाँ विशेष काम चाहिँ के छ भन्नु त?
हामी चाहिँ खास यहाँ डेन्टल आएको छौँ।
ओ यहाँ डेन्टल,
हाम्रो एकजना दाईको डेन्टल छ। अनि
त्यसमा के डेन्टलमा के गर्ने हो?
यहाँ चाहिँ राम्रो
हेलो साम्या, खास यसो क्यामेरा तेर्साइदिएको हो क्या तपाईँको यसो प्रवेश भएपछि न।
घिसिङ दाईको कत्रो गुनासो हुन्छ, मैले खिच्दा खिच्दै मलाई मसँग छोपेर सन्जु भाटमा पनि गयो भनेर गुनासो गर्नुभएको छ।
के हो त यस्तो?
त्यो भिडियोमै गयो।
म सन्जु भट्टम गएको होइन, म उता
यहाँबाट उता किन यहाँनिर मलाई भेट्न छोडेर त्यहाँ चाहिँ किन पुग्यो भनेको क्या?
अनि तपाईँले किन भेट्नु जाने? हरिले भेट्नु भेटेको, किन भेट्यो? के त के गर्नु गयो विचार?
पक पक अब पक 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 अब पख न, मैले जानेछु।
आइसक्यो।
मरे कस्तो दुखेको म मऱ्यो, मेरो छोरी बुढी कसले पाल्छ अब?
ओ घिसिङ दाइ के भयो? के भयो तपाईँले?
एकदमै दाँत दुख्यो,
दाँत दुख्यो, दाँत दुख्यो भनेर यहाँ रोएर बस्नु त
के गर्नु, मर्न जानु, हाम फाल्न जानु,
उपचार गर्न सकिँदैन।
कहाँ चाहिँ छ त्यस्तो राम्रो ठाउँ?
कहाँ छ?
हामी भर्खर उस गरेर मैले सफा गरेर मजाले क्लिन भएर आइसक्यो। ल हिँड्नु, कुरो हिँड्नु न, हामी जान्छ हिँड्नु।
सिभिल हस्पिटल, सिभिल हस्पिटलको साइडमा डेन्टल रुटमा जाने हिँड्नु। जुत्ता धेरै छोड्नु न यहाँ।
ए जुत्ता हातमा बोक्नु, छोडिदिनु, जुत्ता हातमा बोक्नु। ल हिँड्नु।
यति राम्रो ठाउँ पायो भने त म त जुत्ता यहीँ राखेर बरु दौडेर जान्छु म त। हेलो दाजु नमस्ते हजुर, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? ल ल एकदमै। ए हाम्रो डेन्टल हो, हामी चाहिँ यहाँ अहिले बानेश्वरमा डेन्टलमा आइपुगेको छौँ है। अब यहाँ हामी के के गर्छौँ रे दाइ?
अब हामी
एकछिन यसो अब हाम्रो दाँत चेकअप गर्छौँ।
दाँत सफा गर्छु।
मेरो दाँत पनि दुखिरहेछ। अनि
घिसिङ दाइको दाँत आज पुरै फेर्ने कुरा भइरहेछ।
यहाँ आज सीताको पैसाबाट दाँत फेर्ने हो, फेर्नु होला।
मान्छे के हान्ने कि खसीको हान्ने
कस अब बरु के को बलियो हुन्छ, के को बलियो छ हँ?
है? भैँसीको बलियो हुन्छ सबभन्दा बलियो।
अलि फेरि ठुलो होला कि लेभल नमिल्ला नि त फेरि।
दुईटाको सट्टा एउटै हान्ने, दुईटाको सट्टा एउटै हान्ने।
हजुर हो, ल ल ल त्यो पनि छ। ल अब यो हामी चाहिँ अब कहिले आउने?
ल अब तपाईँको मोबाइल सहित आइदिनु भित्र।
ल हामी ल मोबाइल सहित भित्र छिर्छौँ, के के रहेछ हामी यसो हेर्छौँ है त। ल नमस्ते सबैजनालाई, नमस्ते नमस्ते हजुर। हामी यसो छिर्दिएको भित्र, सरी। ल ए ल ल सुतिहाल्नुहोस् तपाईँ। हरि भाइ सुतिहाल्नु तपाईँ यहाँ पहिला।
हजुर मेरो दाँत ठिक छ। हेलो नमस्ते।
अलरेडी काम हुँदै रहेछ है यहाँ। अब हामी पनि दाँत सफा गर्छौँ। ल हेर दाँतको स्याम्पलहरू यहाँ रहेछ सबैजना।
हामी चाहिँ यहाँ दाँत सफा गर्न आएको।
आमा सबैजना डेन्टल आएको, सबैजना युट्युबर पो आइपुगेछ। कस्तो होइन यार खिच्दैछु।
घिसिङको दाँत उखालो है, तेरो खासै राम्रो छैन।
ए मेरो कति राम्रो दाँत चाहिँ, यस्तो हान्दा पनि केही हुँदैन नि, दुख्दा पनि दुख्दैन, किनकि स्ट्रङ।
सो हेलो, नमस्ते।
नमस्कार।
अब हामीलाई के के सर्भिसेस छ त यहाँनिर?
नमस्ते हजुर।
यहाँ अब डेन्टल रिलेटेड सबै सर्भिसहरू छ हाम्रोमा चाहिँ।
हजुर।
अब हजुरहरूको हेरौँ न, अनि हजुरहरूकोमा के छ त्यही अनुसार।
अब हाम्रो दाँतमा के डिफेक्ट छ होइन, मतलब के गर्न जरुरी छ त्यही गर्नु पर्ला। दाइको चाहिँ गोरो बनाइदिनु है, अनुहारभन्दा दाँत गोरो होस्।
ला मैले त झन् मैले त आज गुन्द्रुक खाएर आएको थिएँ यार, गुन्द्रुक खाएर आएको न अड्क्यो कि पो, म त कन्फ्युज भएँ यार।
यहाँ सबैजना यहाँ आएको छौँ आज
ल म चाहिँ सुरुमा म आफै चेक गर्छु होइन, अनि के हुँदो रहेछ अनुभव।
आज टिका लगाएर आएको छु, आज मेरो व्रत
दाँतलाई अलिकति हेरिदिनु राम्रो।
ल लु बाल सर, ल यो समाउनु, म चेक
आज
किन सीता हिट भएको भनेर त दाइले मङ्गलबार मङ्गलबार व्रत बस्नु हुँदो रहेछ, त्यो भएको सीताले एकदम धेरै माया गर्नु भएको छ।
गर्छु पहिला। ल ए
ल आज सीता आउँछ, सबैजना सीता हेर्नु होला।
ल बाल सर। ए अँ, आज बेलुका त हाम्रो सीता आउँछ नि।
ल ल म पहिले सुरुमा सुतेर हेर्छु।
सीता आउनुभन्दा अगाडि भ्लग आउँछ, यो हेरिसकेपछि सीता हेर्न जानु होला ठ्याक्क लगाएर। अनि हरि आउँछ कि आउँदैन गेस गर्नु होला है त।
ल अब हाम्रो घिसिङ दाईको चाहिँ दाँत सफा गर्न लागेको छौँ।
हेर्दै अहिलेसम्म गएको छ नि यार, कस्तो खालको तपाईँको हात यार,
उहाँ चाहिँ पुरै अस्तिको फाइट हो उहाँको चाहिँ
के गर्यो?
दाइले कुटेको नि त।
जगत र घिसिङको फाइट पर्दाखेरिको चाहिँ उहाँको दाग रहेछ।
अँ कता छ यो ह्याङ्गिङ?
ल दाँत सफा गर्नु त, सफा गर्नु न।
ऊ घिसिङ दाईको गर्न लाग्छ। यता हाम्रो के दाँत सफा के के गरिरह्यो?
अहिले चाहिँ म साधारण चेकअप मात्रै गरेको हो।
ए हजुर हजुर, तपाईँले मास्क त लाउनुपर्छ क्या होइन यो गर्दाखेरि? ए हजुर यो सम्बन्धी डाक्टर?
म डक्टर होइन, म चाहिँ डेन्टल हाइजिनिस्ट हो।
ए
हामी चाहिँ 3 वर्ष पढेर लाइसेन्स लिएर अनि मात्रै प्र्याक्टिस गर्नुपर्छ।
ए ल गर्नु होला।
म सुतेको है त।
ल यता हाम्रो घिसिङ दाई,
ल म सुतेको है,
तपाईँको दाँत त अब टिलिकै हुने हो नि त।
अलिअलि फोहोर छ,
घिसिङ दाई फर्स्ट टाइम हो? घिसिङ दाईको त्यसै पनि गरिमाले सबै भत्काउने वाला दाँत निकालिदिइराखेको हुन्छ अहिले नै।
त्यही भएर अलिकति बलियो बनाउनु चाहिँ यहाँ आएको हो कि खासमा। यहाँ बानेश्वर यो सिभिल हस्पिटलकै सँगै छेउमा छ होइन, त्यही भएर गरिमाले चाहिँ मेरो दाँतलाई केही
सबैजनाले हेर्नुहोस्, हाम्रो घिसिङ दाईलाई चाहिँ दाँत जोगाउन गाह्रो भएर दाँत चाहिँ उहाँले बलियो बनाउन यहाँ आउनु भएको छ।
अनि कपाल पनि कहाँ बलियो हुन्छ, म त्यहीँ जाँदैछु।
कपाल कस्तो भइरहेछ अहिले?
अनि ट्याक्कै भन्नु त्यहाँ पातलीले
अब केही हुँदैन होइन? अब गरिमाले जति कुटे पनि सहन सक्यो।
अब त यहाँ हान्यो भने केही हुँदैन, यहाँ हान्यो भने केही हुँदैन।
क्राउन भनेको होइन त्यसरी होइन,
एक डेढ वर्ष फेरि त फोहोरी देखिने जस्तो
त्यो
खै
ठिक छ, अहिलेसम्म चाहिँ
अलाइनर युज गर्नुभयो भने त्यो
खै
राम्रै देखिन्छ।
ट्रान्सप्यारेन्ट हुन्छ, देखिँदा पनि देखिँदैन।
खै यी यी सामियाको चाहिँ यहाँ दाँत अलिकति खपेको छ,
हजुरको काम अनुसार मिल्छ भने
उम्लो नहाल है घिसिङ, इन्फेक्सन
कहाँ हालेछ त?
दाँत त तिम्रो त यस्तो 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 रहेछ त, के हो यो?
हुन्छ।
नागबेली बाटो छ, रिसाएको राम्रो देख्छ भने त रिसाउ कन्टे।
तिमीहरूलाई कन्टेन्ट दिएको
ए अहिले आएर त्यस्तो भएन पक पक।
आमा हेर त दुइटाले मलाई तेर्साएको।
आफ्नो दाँत बिगारेर कन्टेन्ट दिएको ला।
त्यही त होइन, अझ दाँत पनि झार्दै भने हामी कन्टेन्ट बनाउँछौँ।
के गर्यो त अनि तिमीले? ल दाइ गर्नु नि त, अब के
ल
के मेरो त
गर्नु?
अहिले एकछिन ठिकै छ।
भइसक्यो त, अब बाहिर भिडियो बनाउने भयो।
हावाको नभन जे तपाईँको यहाँ दाँत हेर्नु, दाँत
यो डिस्प्ले नै फुट्छ अरे कि,
ए मैले
कस्तो कालो छ त्यहाँ,
डिस्प्लेमा पड्किन्छ अरे दाइको हेरेको।
तपाईँहरू आउनुभन्दा अगाडि मैले सफा गरिसकेको।
सफा गर्छ
ल तपाईँहरू, म त यहाँ त 10-9 बजी आइपुगेको, तपाईँहरू ढिलो
यहाँ त्यसो लाइन आउन, हामी देख्ने गरी फेरि गर्नु।
त्यही त नि।
हुनुभयो,
हामी
खै दाँत आँ गर्नु हामीले हेरिहाल्छौँ, सफा गर्नु नगर्नु चिन्दैन। यो कहाँ गरेछ सफा? यो
आज आज
सफा गरेर हेरेको अनि ठिक छ दादा,
सफा गरेको छैन नि है। जे मलाई त्यही भन्छ, यो यहाँ यति कालो भएको सफा हुन्छ?
गरिसक्यो हौ।
डक्टरले पनि विश्वास
ल गऱ्यो भने हौ सफा
life is short, smile
ल गर, यहाँ दाँत त्यहाँ सुतिहाल्नु छिटो।
गरिसक्यो मैले भनेको, साँच्चै भनेको।
के गर्नु त अनि
जे गर्न मिल्छ
ए एक्सट्रिम
तर यो के के कुराहरू ज्ञानको कुरा भएर तिमी गुनगुन नगराउ त, यही कुरा त मान्छेले थाहा पाएर हेर्ने हो। छिटो छिटो
जे कुरोमा रिसाउनै पर्छ भन्छ।
सुतिरहेको छु कि सामने।
भनिदिन्छ है त।
ए लाइट काट्नु पर्यो।
हरिको दाँत चाहिँ यस्तो छ, म यसैलाई चाहिँ फोटो बनाइदिन्छु। यी अझ यी बेस्सरी यी
हान्नु कस्तो घिनलाग्दो देखिरहेको छ।
छैन, म देखाइदिन्छु।
एक्सट्रिममा हान्नु होला तपाईँले हो?
छैन छैन छैन, म त्यस्तो केही गरेको छैन, म त्यस्तो नराम्रो देख्दैन नि।
अगाडि दाँत छ नि, क्यारिज मात्रै देखेको छ, होइन? त्यसको तपाईँले अब अर्को ट्रिटमेन्ट गराउनलाई
ल तपाईँहरूलाई चाहिँ यो डेन्टल चाहिँ कहाँ छ जस्तो लाग्छ भने चाहिँ बानेश्वरको ठ्याक्कै ऊ यहाँ संसद भवन यता अगाडि छ है। संसद भवनको अगाडि यता यो चाहिँ ठुलो मेडिकल छ, त्यो मेडिकलको यता चाहिँ छ है त। ल यहाँ चाहिँ हजुरहरूलाई यदि डेन्टलको आवश्यक छ भने चाहिँ आउनुहोला।
सफा गरेर
भनेपछि यति धेरै समस्या चाहिँ हाम्रो सामियाको उसमा चाहिँ दाँतमा समस्या।
त्यस्तो होइन, म दाँत तल बसेको
हेर्नु न मेरो छैन कि
समस्या
दाँत टल्काउँछु अब स्केलिङ सिरिङ सिरिङ गर्छु कस्तो हुन्छ।
सामे तिम्रो फोन किन बिग्रिएको त्यो घर बिग्रिएछ या चेक गराउँछु।
सेन्सोडाइनले ब्रस गर्नुपर्छ। अब दाँत यस्तो गरिरहेछ, अब कफी खान्छु भन्छ यार। डराए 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 डराए। यति धेरै डराउने मान्छे के गर्छ त नि?
सिरिङ्ग भयो क्या, डराएको होइन भने
हुन्छ त नि सिरिङ, अनि एकछिन सहनु पऱ्यो नि त, सफा पनि हुनु छ, राम्रो पनि, त्यही त राम्रो पनि हुनु छ, अनि
यहाँ अगाडि त सिरिङ्ग हुन्छ क्या अगाडिबाट एकदम
के हो स्किन केयर गरेर लिन?
सफा पनि हुनु छ। अनि
ओए सामे के हो तिम्रो यो?
होइन, लाइट लाइट जिम गरेर कम्बो होइन, यति मात्रै भन्नु, लुगाइ कम्बो होइन
होइन
फाइनली बिल मेरो अनि त्यसपछि
होइन। अनि तपाईँ उठ्नु न, अनि उठ्नु सिधै कि त्यो भएपछि ल त्यति मात्रै गर्नु त।
पोलिसिङ स्केलिङ सबै गरेँ मैले दाँत सेतो भइहालेको भन्दा thank you, उहाँले गर्दा
साँच्चीकै ठिक हो डक्टर, thank you तपाईँलाई। डक्टर thank you तपाईँलाई।
ल हजुरको
कति हो?
दुखेको छ?
साँच्चीकै निको भयो त, thank you doctor.
अब के गर्ने बुझ्नु भएन
तान्नु पर्दैन।
कन्टिन्युटी बिग्रिन्छ।
के गर्ने भन्नु त?
साँच्चीकै ठिक भयो त डक्टर, thank you doctor. बल्ल बल्ल त्यति सफा गरेको दाँत यस्तो घिन लाग्यो त, हात खिस्काएको ए डाक्टर फेरि दुख्यो।
भएन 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 कि डाइरेक्ट।
हेलो नमस्ते, हामी चाहिँ यहाँ अहिले वाउ, हामी चाहिँ दाँत सफा गरेर डेन्टलबाट चाहिँ यहाँ हामी आइपुग्यौँ र यहाँको वातावरण पनि हामीलाई चाहिँ एकदम मन पर्यो। माथि पनि रहेछ क्या है,
अब डबिङ गर्ने भए त भित्र बसेर गर्ने।
वाउ यार कस्तो राम्रो छ यार।
घोषल डबिङलाई हेल्प गर्छु।
भिजुवाले गर्नुहुन्छ अहिले?
मलाई त्यति आउँदैन, त्यही त होइन यार, नेपालमा यति धेरै राम्रो राम्रो ठाउँ पनि छन् र भने।
तिमीले गर, तिमीले राम्रो
सामिया, नेपालमा यति धेरै राम्रो राम्रो ठाउँ पनि छन् भने हेर त
छ नि
हामी यसमा टिकटक बनाउनु भनेको मलाई
यहाँ। हेलो सबैजनालाई, हामी चाहिँ यहाँ खाजा खाँदैछौँ, खाजाको वेटिङमा छ। हेलो बालदाई, हेलो हेलो सामिया बहिनी, के छ खबर? हेलो हरि,
किन
निस्किनु पर्ने भयो, के भयो अरे? ल हेर्नु यहाँ
गराउनै पऱ्यो कि।
हाम्रो चाहिँ यहाँ अरेन्ज जुस आयो। के जुस दाइ यो?
ओरेन्ज
ओरेन्ज जुस, ओरेन्ज सुन्तला जुस, पाइनएप्पल हो।
पाइनएप्पल हो होइन, ओरेन्ज
अनि किन पाइनएप्पल झुट बोल्ने जे पाइँदै?
जुटेको म टेस्ट थाहा हुन्न नि त मलाई।
हँ, बहुत झुटे झुटे आदमी अरे यार।
ल फेरि एकचोटि गर्नु त, देखाउनु मलाई, देखाउनु एकचोटि मेरो फेरि बोल्छु कि एउटा कुरो बोल्छु दाइ, प्लिज प्लिज कन्टेन्टको लागि बोल्छु कि दाजु, देखाउनु एकचोटि, म कन्टेन्टको लागि बोल्छु कि कन्टिन्यू गर।
तपाईँले टिकटकमा हालेर सब कम्प्लेन आयो यार, मलाई मार लगाइसक्यो। तपाईँको डिरेक्सन डिपार्टमेन्टबाटै हाल्ने, हामी चाहिँ किन नहाल्ने भनेर मलाई सब फोन आइरहेको छ।
योभन्दा अगाडिको दाइ र मेरो भ्लगमा हामीले मिलियनको एक्सपेक्ट गरेको थियौँ, 8000 भ्युज आएछ।
त्यो भिडियोहरू हालेर मलाई सबैले फोन गरिरहेको छन् भने कि
अहिले चाहिँ हामी 10 मिलियनको एक्सपेक्ट गर्छौँ, 80,000 भ्युज आउनु पऱ्यो, इन्टु 10 हुनु पऱ्यो नि त, 80,000सम्म आउनु पऱ्यो भ्युज।
सबैले भनिरहेको छ, मेन मान्छेले त्यो हाल्ने अनि अरूले चाहिँ हामीले किन नहाल्ने भनेर
र हाम्रो एक्सपेक्टेसन चाहिँ 10 के अरे 10
हो,
अँ सुटिङ फेरि तपाईँको त्यो अगाडिको नै नहाल्नु न, त्यसो भने सिरियलै आएको थियो।
मिलियन छ, 1 करोड छ। यदि त्यो आयो भने हामी यो पैसा दान।
यहाँ हरिले ठोक्यो, अझै ठोकाइदिनु मेरो कन्टेन्ट।
अब ल, अब खाजा आयो।
के साथीहरू
ल हाम्रो खाजा आयो, चिकन मोमो यता। ल चिकन मोमो आयो, ठ्याक्कै मिलेछ बस्न पनि होइन। चिकन चाउमिन पनि यतै हो। ल हाम्रो भाइ यो लोकेसन चाहिँ कहाँनिर ठ्याक्कै भन्नुहोस् त, तपाईँहरूको लोकेसन।
एल्को
ए ल ल, हामीलाई चाहिँ हरि भाइ र मलाई चाहिँ मोमो र thank you भाइ। के अरे चिकन चाउमिन एन्ड मोमो।
त्यो देऊ न।
यतापट्टि मासुवाला, यतापट्टि दाजुबहिनी भेज पर्यो, हामी चाहिँ
यता नन भेजहरू, यता हामी
हामी
भेजहरू।
नन भेज रे भाइ, हामी नन भेज रे होइन।
हो, हामी मासु खाने मान्छे,
मासु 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 लभर होइन।
मासु खाए पो स्वाद पाउँछ होइन,
के त बच्चाहरूलाई,
नकरा है।
मासु खायो भने स्वाद पाउने हो, अब नखाए त के स्वाद पाउने।
के त बच्चाहरूलाई, त्यही त नि। ल यहाँ हरिले
यहाँ
$20 कमाएको थिएँ मैले अस्तिको भ्लगबाट,
यो कति रे, कति रे भाइ?
सबभन्दा बढी $20 आएको।
आम्मामामामा। ल यो कसलाई हो भाइ?
किनकि त भ्लग 41 मिनटको थियो नि त, वाच our यो हजुर मलाई त यो हजुर खानु हजुर
भाइ यो कसलाई हो यो? ल खोइ त यहाँ टुथपिक खोइ, के अरे टुथपिक रे, ए यहाँ रहेछ नि त यार। स्पुनले ल के अरे फर्स्ट बाइट हो यो, खाएँ ल भन्नु पऱ्यो नि।
हजुर फर्स्ट
ल खाऊँ त,
ल ल ए म खाने है।
ल त, ल फर्स्ट बाइट खाएँ ल भन्नु पऱ्यो यता फर्केर। अनि यो पनि
अब भित्र
ल अब भ्लग एकछिन बन्द गरौँ
एकछिन बन्द गर्नु।
उतो देखाएको छैन। उनीहरू चाहिँ के भन्छ अरे, भेज हो, भेजमा चाहिँ आएको छैन, भेज खाना पाएको छैन। मिठो छ है भाइ?
आयो
पुरो जाएर
मिठो छ नि त, दामी छ है।
दामी।
ल
हाम्रो त यहाँ पहाडै आयो।
ओहो यार, ओ my God, ल
म फेरि एकदम रिभ्यू एकदम जेन्युन गर्छु म।
Thank you.
ल छैन
ल के हो यार यो त, तपाईँहरूलाई चाहिँ यस्तो इनर्जीवाला माइला घट खाएला भन्नु पर्दैन।
मिठो छैन मिठो छैन भन्छु।
मैले मेरो व्रत म के खान्छु त्यही भएर।
ए व्रत हो आज,
खानु नि चिसो हुन्छ यार।
ए खाऊँ न यो।
हजुर हेर्नु सर समय खाऊ अब त।
हामी त जहाँ भेटे पनि खाजा चाहिँ खाइहाल्छौँ है, जो भेटे पनि खाजा चाहिँ खाइहाल्छ।